ल नमस्ते साथीहरू, आज चाहिँ म महादेव डाँडा वडा कार्यालयमा छु। अनि हाम्रो वडा कार्यालय भवन चाहिँ बन्दैछ अहिले, अरूतिर लगभग कम्प्लिट भइसक्यो, हाम्रोमा मात्रै हो यो समस्या। कस्तो बनेको रहेछ हामी हेर्नेछौँ है त। यो चाहिँ ढोका चाहिँ कसरी राखिएको छ अनि हामी भित्र छिर्दैछौँ। यो माथिपट्टि यसरी अहिले यो चाहिँ निर्माणको काम एकदम द्रुत गतिमा भइरहेको छ। हावा आज एकदम जोडले चलिरहेछ, यस्तो छ। यो चाहिँ फिकल गाउँपालिकामा अन्यत्र सबैतिर चाहिँ वडा कार्यालय भवन कम्प्लिट भइसकेको छ, तर यो वडा नम्बर 1 मा चाहिँ अब यो कम्प्लिट भएको थिएन। तर अब यो बिस्तारै निर्माण सम्पन्न हुने चरणमा प्रवेश गरेको मान्न सक्छौँ हामी, किनभने यो माथितिर हामीलाई चाहिँ मेलमिलाप केन्द्र, त्यसै गरी अन्य प्राविधिकको चाहिँ एउटा छुट्टै रुम आवश्यक पर्छ। विभिन्न अरू अरू सेक्टरको पनि चाहिँ छुट्टै छुट्टै हामीलाई चाहिँ रुमहरू आवश्यक पर्छ, तर हामीसँग त्यो पर्याप्त रुम नभएको कारणले गर्दाखेरि वडा नम्बर 1 बाट सेवा प्रवाहमा पनि कठिनाइ भइरहेको अवस्था थियो। तर अहिले भने चाहिँ माथि पनि लगभग कम्प्लिट हुने चरणमा पुगिसकेको छ। र यहाँ यो माथिको टपको वाल पनि लगभग लगभग कम्प्लिट भइसकेको रहेछ। अब यो माथिपट्टि जस्ता लाउने या ढलान गर्ने के छ भन्ने कुरो चाहिँ थाहा भएन, त्यो पनि पछि बुझ्दै जाउँला। अब यो चाहिँ राजनीतिक पूर्वाग्रह आग्रह भन्दा पनि जनतालाई सेवा सुविधा चाहिँ छिटो छरितो र गुणस्तरीय हिसाबले प्रवाह गर्नको लागि आवश्यक पर्ने संरचनाहरू चाहिँ कम्प्लिटली निर्माण गर्नको लागि सबै स्थानीय तहहरू जुट्नुपर्छ। अब एउटाले अर्कोलाई खेदो खन्ने होइन, अब यो पार्टी राम्रो त्यो पार्टी राम्रो भन्ने भन्दा पनि समग्रमा जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा होइन, गुणस्तरीय सेवा दिने सन्दर्भमा हामी लाग्न सक्यौँ भने त्यो चाहिँ सबभन्दा राम्रो होइन, सबभन्दा उत्कृष्ट काम चाहिँ त्यो हुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। अब सम्भवतः मलाई लाग्ने कुरा चाहिँ के हो भने अब यदि यो चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह रहन्थेन भने चाहिँ अब वडा नम्बर 1 को सबभन्दा सुरुमा कम्प्लिट हुनुपर्ने कि भवन, तर अब आजसम्म पनि मैले तपाईँहरूलाई देखाएँ अवस्था यस्तो छ र अब चाहिँ यो कम्प्लिट छिटै होला भन्ने आशा हामीले राखेका छौँ। यो चाहिँ वडा कार्यालयबाट मासतिरपट्टि हेर्दाखेरि देख्ने भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यो पारिपट्टि साबिक वडा नम्बर 6, तपाईँ उता साइडमा हेर्नुभयो भने वडा नम्बर 3 पनि यही साइडमा पर्छ, साबिक वडा नम्बर 3। अनि यो चाहिँ साबिक वडा नम्बर 1 महादेव डाँडा भइहाल्यो। महादेव डाँडाको माथिल्लो खण्ड देख्न सक्नुहुन्छ। त्यसै गरी साबिक वडा नम्बर 2 सोली डाँडा खण्ड चाहिँ यो पारिपट्टि हो। अब यहाँबाट हेर्नुभयो भने चाहिँ यो हाम्रो स्वास्थ्य चौकी भवन महादेव डाँडाको, अनि साबिक वडा नम्बर 9, वडा नम्बर 9 चाहिँ तपाईँको यो बाटो भएर यो डाँडा भन्दा उतापट्टि चाहिँ हाम्रो साबिक वडा नम्बर 9 पर्छ।
अनि त्यस्तै गरी यो पारीको बाटो, महादेव खोला पारीको बाटोबाट गएर तपाईँको यो डाँडाभन्दा उतापट्टि चाहिँ हाम्रो साबिक वडा नम्बर 8 पर्छ। अनि यतापट्टि हाम्रो सल्लेनी सामुदायिक वन, त्यसै गरी यो चाहिँ वडा नम्बर 2, साबिक वडा नम्बर 2 को सामुदायिक वनखण्ड यहाँ पर्छ। यहाँबाट चाहिँ हाम्रो वडा नम्बर 6 सालुके पनि देख्छौँ यो साइडमा। अनि सालुके यो माथिल्लो खण्ड आरबोटको माथि हुँदै हाम्रो चाहिँ भ्यू टावर भएको डाँडा चाहिँ योभन्दा माथि रहेको छ। ल साथीहरू, हाम्रो यो वडा नम्बर 1 को बन्दै गरेको चाहिँ भवनभित्र बसेर मैले आजको भिडियो बनाएको छु र यहाँको भवनको अवस्था कस्तो छ होइन, यो भवनबाट चाहिँ बाहिरतिर हेर्दाखेरि कुन कुन भूगोलहरू देख्न सकिन्छ त्यो बारे पनि मैले यहाँहरूलाई सामान्य रूपमा चाहिँ जानकारी गराएको छु। आजको भिडियो हेरिसकेपछि तपाईँलाई मनमा लागेको कुराहरू कमेन्टमा लेख्न सक्नुहुन्छ र आगामी भिडियो मैले कस्तो बनाउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ होइन, हेर्न लायकको भिडियोहरू कुन ठाउँबाट बनाउँदाखेरि हुन्छ त्यो पनि यहाँहरूले कमेन्टमा लेखिदिनु भयो भने म आभारी हुनेछु। अनि एक लाइक चाहिँ जरुर गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आजको भिडियो महादेव डाँडा वडा नम्बर 1 को कार्यालयबाट मैले यति नै। हस्, thank you.